तर औपचारिक र स्थायी रूपमै बसोबास गर्ने सङ्ख्या त्यत्रो ठुलो छ र त्यो त्यत्रो ठुलो समूहलाई केले जोड्छ भन्दा भाषाले जोड्छ। र त्यो भाषाले जोड्ने कुरा चाहिँ अघि भनेका ती तीनटा कुराहरू, एउटा साहित्य, एउटा सङ्गीत र अर्को सिनेमा। र जहाँसम्म मेरो उपस्थितिमा तपाईँहरूको प्रश्न आउनु पर्थ्यो, तपाईँहरूको प्रश्न नआएरै म त्यसको उत्तर दिन्छु। सिनेमासँग बाह्र हातको पनि साइनो नजोडिएको पात्र कसरी यसको निर्णायकको रूपमा चयन हुनुभयो, यसको प्रस्ताव आउँदै तपाईँले नकार्नुपर्ने भन्ने प्रश्न आउनु पर्दथ्यो। यदि काबिल पत्रकारहरूबाट त्यो प्रश्न नआयो भने म उत्तर दिन्छु। अपेक्षित नै थियो नि, होइन? प्रश्न त अपेक्षित नै थियो। म त्यसको दर्शक हुँ, त्यसको समीक्षक हुँ, त्यसको टिप्पणीकार हुँ, तर त्यसको मर्मज्ञ होइन। नभएको कुरामा जानिकार बन्नु हुँदैन, किनभने मैले अहिलेसम्म न सिनेमा बनाएको छु न त बनाउने आकाङ्क्षा नै राख्छु। तर यसको निर्णायक किन भएँ भन्दा यसका दुईटा कुराले, एउटा त संस्कृति, कल्चर भन्ने कुरा जोडियो। संस्कृति भन्ने कुरा चाहिँ हामी सबैका लागि हाम्रो पहिचान हो। हामी हुनुको अर्थ र हाम्रो तत्त्वबोध केले गराउँछ भन्दा त्यो संस्कृतिले गराउँछ। त्यस दृष्टिकोणले पनि त्यो संस्कृति भन्ने शब्दले मलाई तान्यो र म फेरि सबै विधाका निर्णायक होइन, त्यसभित्रको पनि वृत्तचित्र विधाको मात्रै म निर्णायक हुँ। त्यसैले गर्दाखेरि वृत्तचित्र त मैले आफै बनाउँदै गरेको र भोलि पनि बनाइरहने र मैले गरिरहेको पत्रकारिता कर्म पनि एक प्रकारले डकुमेन्टेसन नै हो, डकुमेन्ट्री नै हो। त्यो अन्तर्वार्ताको आवरणमा आउला अथवा साँच्चीकै वृत्तचित्रको आवरणमा आउला, ती दुईटा कारणले म यो भूमिकामा छु। अरू त अब आयोजककै मर्जी।